यो आकाशवाणी हो। समाचार सपन सुब्बाबाट सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज भारतको छिमेकी पहिलो नीति र क्षेत्रमा सबैको लागि सुरक्षा र विकास सागर मिशनमा श्रीलंकाको महत्वपूर्ण स्थान रहेको बताउनुभयो। केन्द्रीय गृहमन्त्री अमित शाहले छत्तीसगढ़ भ्रमणको क्रममा आज बस्तर डिभिजनको दन्तेवाड़ामा बस्तर पाण्डुमको समापन समारोहमा भाग लिनुहुनेछ। राष्ट्रपति द्रौपदी मुर्मुले आव्रजन एवं विदेशी विधेयक 2025 तथा बोइलर विधेयक 2024 अनुमतिलाई दिनुभएको छ। सरकारले गत वर्ष प्राकृतिक प्रकोपको सामना गरेका राज्यहरूलाई 1280 करोड़ रूपियाँ भन्दा अधिकको सहायता स्वीकृति गरेका छन्। अनि मौसम विभागले आगामी 4 देखि 5 दिनसम्म देशको पश्चिमोत्तर भागमा गर्मीको लहर रहने पूर्वानुमान गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज कोलम्बोमा श्रीलंकाका राष्ट्रपति अनुरा कुमार दिसानायकेसँग द्विपक्षीय वार्ता गर्नुभयो। यस वार्ताको उद्देश्य दुई छिमेकी देशहरू बीचको रणनीतिक र विकासात्मक साझेदारीलाई सुदृढ़ पार्नु थियो। दुई नेताहरूको उपस्थितिमा रक्षा र ऊर्जा लगायत विभिन्न क्षेत्रहरूमा धेरै सम्झौताहरूमाथि हस्ताक्षर गरियो। संयुक्त पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री मोदीले भारतको छिमेकी पहिलो नीति र क्षेत्रमा सबैको लागि सुरक्षा र विकास सागर मिशनमा श्रीलंकाको महत्वपूर्ण स्थान रहेको बताउनुभयो।
हमारी नेबरहुड फर्स्ट पॉलिसी और विजन महासागर दोनों में श्रीलंका का विशेष स्थान है। पिछले 4 महीनों में राष्ट्रपति दिसानायके की भारत यात्रा के बाद से हमारे सहयोग में उल्लेखनीय प्रगति हुई है। शामपुर सोलर पावर प्लांट से श्रीलंका की ऊर्जा सुविधा में मदद मिलेगी। मल्टी प्रोडक्ट पाइपलाइन के निर्माण और त्रिंकोमाली को ऊर्जा हब के रूप में विकसित किए जाने के लिए जो समझौता हुआ है, उसका लाभ श्रीलंका के सभी लोगों को मिलेगा।
दुई नेताहरूले लामो समयदेखि जालहारीहरूको मुद्दामा छलफल गरे र मानवीय दृष्टिकोणमा सहमति जनाए। श्री मोदीले पक्राउ परेका जालहारीहरूलाई छिट्टै छोड्ने र उनीहरूका नौकाहरू फिर्ता गर्ने आवश्यकता रहेको बताउनुभयो।
हमने मछुआरों की आजीविका से जुड़े मुद्दों पर भी चर्चा की। हम सहमत हैं कि हमें इस मामले में एक मानवीय अप्रोच के साथ आगे बढ़ना चाहिए। हमने मछुआरों को तुरंत रिहा किया जाने और उनकी बोट्स को वापस भेजने पर भी बल दिया। हमने मछुआरों
प्रधानमन्त्री मोदीले भारतले द्विपक्षीय ऋण पुनर्संरचना सम्झौता अन्तर्गत ब्याज दर घटाउने निर्णय गरेको घोषणा गर्नुभयो, जसले श्रीलंकाका जनतालाई तत्काल राहत प्रदान गर्नेछ। प्रधानमन्त्री मोदीले पूर्वी प्रान्तको विकासका लागि श्रीलंकालाई भारतको लगभग 2 अरब 40 करोड़ श्रीलंकाई रूपियाँ दिने बताउनुभयो। प्रधानमन्त्रीले श्रीलंकालाई प्रगतिको बाटोमा फर्काएको देखेर आफू खुशी भएको बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले 4 मल्टी ट्र्याकिङ रेल परियोजनाहरू अनि भाइब्रेन्ट भिलेज प्रोग्रामको दोस्रो चरणलाई अनुमोदन गर्ने मन्त्रीमण्डलका निर्णयहरूको प्रशंसा गर्नुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै प्रधानमन्त्रीले मल्टी ट्र्याकिङ रेल परियोजनाहरूले देशको कनेक्टिभिटीमा सुधार गर्ने, सुविधा बढ़ाउने, सञ्चालन लागत घटाउने र आपूर्ति श्रृंखलालाई बलियो बनाउने बताउनुभयो। श्री मोदीले भन्नुभयो, भाइब्रेन्ट भिलेज प्रोग्रामको दोस्रो चरणले हाम्रा सीमावर्ती गाउँहरूमा राम्रो जीवनस्तर सुनिश्चित गर्न मदत गर्नेछ। उहाँले मन्त्रीमण्डलको स्वीकृतिसँगै सरकारले भाइब्रेन्ट भिलेज प्रोग्रामको पहिलो चरणको तुलनामा समेटिएका गाउँहरूको सीमा क्षेत्र विस्तार गर्नेछ। केन्द्रीय मन्त्रीमण्डलले हिज रेल मन्त्रालयका 4 मल्टी ट्र्याकिङ परियोजनाहरूलाई अनुमोदन गर्यो, जसको कुल लागत 18,658 करोड़ रूपियाँ छ। केन्द्रीय गृहमन्त्री अमित शाहले छत्तीसगढ़ भ्रमणको क्रममा आज बस्तर डिभिजनको दन्तेवाड़ामा बस्तर पाण्डुमको समापन समारोहमा भाग लिनुहुनेछ। बस्तरको समृद्ध आदिवासी कला र संस्कृतिलाई पुनर्जीवित गर्न र देश तथा विदेश अघि ल्याउन बस्तर पाण्डुम अर्थात बस्तर उत्सव आयोजना गरिएको हो। यस 3 दिने कार्यक्रम अन्तर्गत आदिवासी नृत्य, लोकगीत, आदिवासी नाटक, संगीत, वाद्य यन्त्र, पहिरन, गहना, शिल्प र खाना पकाउने लगायत 7 विधामा प्रतियोगिता आयोजन गरिएको हो। बस्तर पाण्डुम अन्तर्गत 3 दिनदेखि शुरू भएको विभागीय स्तरको प्रतियोगिता आज सम्पन्न भयो। यस अवसरमा मुख्यमन्त्री विष्णुदेव साई, उपमुख्यमन्त्री विजय शर्मा, अरूण साव र अन्य जनप्रतिनिधिहरू पनि उपस्थित रहेका छन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्यान्डल एक्समा @AIRNewsKarseongलाई फलो गर्न सक्नुहुनेछ। अब बाँकी समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आव्रजन एवं विदेशी विधेयक 2025 तथा बोइलर विधेयक 2024 अनुमति दिनुभएको छ। आव्रजन एवं विदेशी विधेयकले भारतमा विदेशी नागरिकहरूको आप्रवासन, प्रवेश र बसाईलाई नियमन गर्ने व्यवस्था गरेको छ। यो विधेयक पासपोर्ट अधिनियम 1920, विदेशी पंजीकरण अधिनियम 1939, विदेशी अधिनियम 1946 तथा आव्रजन अधिनियम 2000 को ठाउँमा ल्याइएको हो। बोइलर विधेयक 2024 ले बोइलरहरूलाई नियमन गर्ने र स्टीम बोइलर विस्फोटको जोखिमबाट जीवन अनि सम्पत्तिको सुरक्षा सुनिश्चित गर्ने लक्ष्य राखेको छ। यो कानूनले 100 वर्ष पुरानो बोइलर अधिनियम 1923 लाई रद्द गर्दछ। यो अधिनियमले देशभरि बोइलरको निर्माण, स्थापना र प्रयोगको क्रममा दर्ता र निरीक्षण प्रक्रियामा एकरूपताको व्यवस्था गर्दछ। रेलवे सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले तमिलनाडुको रामेश्वरममा आधुनिक पम्बन पुलको उद्घाटन देशको इतिहासमा एक ऐतिहासिक माइलखुट्टी भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि यो पुलको उद्घाटन गर्नुहुनेछ। श्री वैष्णवले भन्नुभयो, प्रधानमन्त्री मोदीको मार्गदर्शनमा यो पुल अद्वितीय वास्तुकलाका साथ निर्माण गरिएको हो। आज पत्रकारहरूसँग कुराकानी गर्नुहुँदै उहाँले यो समुद्रको पानीमा बनेको पहिलो भर्टिकल लिफ्ट पुल भएको बताउनुभयो। यो पुलले प्राचीन तमिल संस्कृति, सभ्यता र तमिल इतिहासलाई प्रतिबिम्बित गर्दछ। श्री वैष्णव 2 दिने तमिलनाडु भ्रमणमा हुनुहुन्छ अनि आज साँझ उहाँ रामेश्वरम पुग्नुहुनेछ। विश्वविद्यालय अनुदान आयोगले ती छात्रहरूका लागि एक मानकीकृत समकक्षता ढाँचा स्थापित गर्ने निर्णय लिएको छ जसले विदेशहरूमा आफ्नो शिक्षा पूरा गरेका छन् अनि भारतको उच्च शिक्षा प्रणाली वा कार्यबलमा समाहित हुन चाहन्छन्। विश्वविद्यालय अनुदान आयोगले आफ्नो अधिसूचनामा भनेको छ कि आयोगले विद्यालयहरू अनि उच्च शिक्षा संस्थानहरूबाट विदेशी योग्यता चिन्हित गर्नको लागि एक पारदर्शी प्रौद्योगिकी प्रेरित तन्त्र विकसित गरिएको छ। विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष ममिदाला जगदीश कुमारले भन्नुभयो कि यो पाइला महत्वपूर्ण छ किनभने राष्ट्रिय शिक्षा नीति एनईपी 2020 को उद्देश्य भारतलाई एक वैश्विक अध्ययन गन्तव्यमा परिवर्तित गर्नु हो। उहाँले अझ भन्नुभयो, यदि भारतीय संस्थानहरूले अन्तर्राष्ट्रिय छात्रहरूलाई आकर्षित गर्नु छ भने भारतले विदेशहरूमा अर्जित डिग्रीहरूको उचित पहिचान सुनिश्चित गर्न पर्नेछ। विश्वविद्यालय अनुदान आयोगका अध्यक्षले भन्नुभयो कि यसले धेरै लामो समयदेखि चल्दै आइरहेको मुद्दालाई सुल्झाउँदै महत्वपूर्ण सुधारको माध्यमद्वारा भारतको उच्च शिक्षा प्रणालीलाई अधिक समावेशी, प्रतिस्पर्धी र भविष्यको लागि तयार बनाउने दिशामा निर्णायक कदम उठाएको छ। सरकारले गत वर्ष प्राकृतिक प्रकोपको सामना गरेका बिहार, हिमाचल प्रदेश, तमिलनाडु र केन्द्रशासित प्रदेश पुडुचेरीलाई 1280 करोड़ रूपियाँ भन्दा अधिकको सहायता राशि स्वीकृत गरेको छ। आज एक विज्ञप्तिमा गृह मन्त्रालयले विपत्तिपछि सरकारले तुरन्तै यी राज्यहरूमा मन्त्रालय स्तरीय केन्द्रीय टोलीहरू पठाएको बताएको छ। मन्त्रालयले वर्ष 2024-25 मा राज्य आपदा प्रतिक्रिया कोष अन्तर्गत 28 राज्यहरूलाई 20,264 करोड़ रूपियाँ भन्दा अधिक राशि जारी गरेको छ र राष्ट्रिय आपदा प्रतिक्रिया कोषबाट 19 राज्यहरूलाई 5,160 करोड़ रूपियाँ भन्दा अधिकको राशि जारी गरिएको छ। मौसम विभागले आगामी 4 देखि 5 दिनसम्म देशको पश्चिमोत्तर भागमा गर्मीको लहर रहने पूर्वानुमान गरेको छ। विभागका अनुसार हिमाचल प्रदेशमा आगामी 2 दिन अनि दिल्ली, हरियाणा, राजस्थान, पश्चिम उत्तर प्रदेश, पंजाब, हरियाणा र गुजरातका केही भागहरूमा 9 अप्रेलसम्म गर्मीको लहर जारी रहने सम्भावना छ। गुजरातमा 10 अप्रेलसम्म अनि कोंकण र गोवामा 9 अप्रेलसम्म गरम साथै आर्द्र मौसम रहन सक्छ। मौसम विभागले आगामी 5 देखि 6 दिनभित्र देशको पश्चिमोत्तर र मध्य भागमा 2 देखि 4 डिग्री सेल्सियस तापक्रम बढ़ने पूर्वानुमान गरेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्त्यमा मुख्य समाचार फेरि एकचोटि सुन्नुहोस्।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज भारतको छिमेकी पहिलो नीति र क्षेत्रमा सबैको लागि सुरक्षा र विकास सागर मिशनमा श्रीलंकाको महत्वपूर्ण स्थान रहेको बताउनुभयो। केन्द्रीय गृहमन्त्री अमित शाहले छत्तीसगढ़ भ्रमणको क्रममा आज बस्तर डिभिजनको दन्तेवाड़ामा बस्तर पाण्डुमको समापन समारोहमा भाग लिनुहुनेछ। राष्ट्रपति द्रौपदी मुर्मुले आव्रजन एवं विदेशी विधेयक 2025 तथा बोइलर विधेयक 2024 लाई पारित गर्नुभएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। हाम्रो अघिल्लो बुलेटिन साँझ 6 बजे सुन्न सक्नुहुनेछ। सुन्दै गर्नुहोला आकाशवाणी समाचार।